You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1760 जनामा कोरोना संक्रमण पुष्टि। सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर। निर्वाचन प्रणाली लगायतका विषयमा रहेको फरक मतलाई अब अघि बढाउनुपर्ने दावी। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 1760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,524 PCR परीक्षणका क्रममा 1332 र 4320 एन्टिजेन परीक्षणका क्रममा 428 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,68,665 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,991 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1220 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,43,526 संक्रमित निको भएका छन्। हाल 26,303 सक्रिय संक्रमित आइसोलेसन र 218 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा नमुना मच्छिन्द्र मावि भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको र विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको हो। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेवारी रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र कार्यक्रमसहित विद्यालय शिक्षाको विकासमा सहयोग गरिरहेको उहाँले बताउनुभयो। उहाँले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा अभियानमा लाग्न आग्रह पनि गर्नुभयो। उहाँले भूकम्पपछि क्षतिग्रस्त भएका अधिकांश विद्यालय पुनर्निर्माण भइसकेको भन्दै बाँकी विद्यालय पनि छिटै पुनर्निर्माण हुने बताउनुभयो। विद्यालयहरूको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षातर्फ सबैको ध्यान जानुपर्ने उहाँको भनाइ छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7,500 विभिन्न विद्यालय, 53 विद्यालय मध्ये लगभग 6,644 विद्यालय भवन निर्माण भइसकेको अवस्था र बाँकी विद्यालय निर्माण क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान, गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुने नै छ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्न नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदारी रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनामा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याई निर्मित भवनहरूको मर्मत सम्भार लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्ने पक्ष राख्दै सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणका क्रममा जनताले प्रत्यक्ष रूपमा विभिन्न लाभ प्राप्त गरेको भन्दै पुनर्निर्माणका क्रममा स्थानीय मौलिक प्रविधिको विकास र प्रयोग समेत भएको जानकारी गराउनुभयो।
ठूलो संख्यामा चाहिँ अहिले चाहिँ निजी आवासको काम सम्पन्न गरेका छौँ। करिब 8 लाख मध्ये 7 लाख जति चाहिँ घरहरूको निर्माणको काम सम्पन्न भएको अवस्था छ र चाहिँ जनताहरूले चाहिँ तेस्रो किस्ता लिएर काम भएको छ र महत्त्वपूर्ण चाहिँ उपलब्धि अझै त्योभन्दा सङ्ख्यात्मकको साथसाथै गुणात्मक पनि हाम्रा चाहिँ जनताहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि जनताको बिचमा हस्तान्तरण भएको छ। हामीले चाहिँ त्यस्तो प्रविधिहरू ढुङ्गा, माटो, काठबाट पनि भूकम्प प्रतिरोधी घरहरू संरचना बनाउन सक्छौँ भन्ने त्यो प्रविधि विकास गर्न सफल भएका छौँ र त्यो प्रविधि अब सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान छ त्यसको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण आधार चाहिँ सिर्जना हुने खालको अवस्था भएको छ। अरबौँ रुपियाँ जनतालाई चाहिँ जनताको चाहिँ खातामा पैसा पुग्यो, जनताले त्यो पैसा प्राप्त गरे, त्यसको निम्ति कम्प्लिट एउटा ट्रान्सपारेन्ट सिस्टम नेपालले चाहिँ विकास गर्न सक्यो, जसको आधारमा चाहिँ जनताको बिचमा पैसा प्राप्त गरेर सुरक्षित घर बन्ने स्थिति बन्यो। जनताले बनाएको यो चाहिँ एउटा विश्व ब्याङ्कले गरेको एउटा अध्ययन थियो, इन्डिपेन्डेन्ट स्टडी, जसले देखाएको छ कि नेपालमा बनेका जति पनि भूकम्प पछिको घरहरू छ त्यसमध्ये 92% घरहरू डिजास्टरको कम्प्लायन्स चाहिँ फलो गर्न सफल भएको छ।
जापानको ऋण सहयोगमा रु 12 करोड 3 लाखको लागतमा सो विद्यालय निर्माण गरिएको हो। प्राधिकरण अन्तर्गत भूकम्पबाट क्षति पुगेका 32 जिल्लाका 7553 विद्यालयमध्ये हालसम्म 6644 विद्यालयको पुनर्निर्माण भइसकेको छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली र शासकीय स्वरूप लगायतका विषयमा रहेको फरक मतलाई अब अगाडि बढाउनुपर्ने बताउनु भएको छ। बुधबार पोस्टबहादुर बोगटीको 7औं स्मृति दिवसमा पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा प्रचण्डले आफूहरूको राखेको फरक मतका लागि संविधान संशोधन गर्दै राष्ट्र र जनताका लागि अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपालको राष्ट्रिय स्वाधीनता बाहेक संविधानमा रहेका अन्य विषयलाई संशोधन गर्ने व्यवस्था रहेकाले आवश्यक संशोधन गर्न सकिने बताउनुभयो। उहाँले विकृति बुर्जुवावादी व्यवस्थालाई परिवर्तन गर्न जरुरी परे सडकमा जानुपर्ने अवस्था आउन सक्ने तर्क गर्नुभयो। त्यस्तै प्रचण्डले पार्टीमा व्यक्तिगत स्वार्थको निमित्त बढी लगाव देखिने र पार्टीगत भन्दा गुट बनाउनेतिर बढी जाँगर चल्ने प्रवृत्ति बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले पार्टी पुनर्निर्माणको महान अभियानतिर जान खोजेको र अब जनतामा गएर माफी माग्दै नयाँ ढङ्गले पार्टीलाई अघि बढाउनु पर्ने बेला आएको जिकिर गर्नुभयो।
संविधान हुँदै नहुनुभन्दा हुन आवश्यक देखेर सम्झौता त गर्छौँ, तर यो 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 विषयमा हाम्रो मतभिन्नता छ भनेर संविधान सभामा नोट अफ डिसेन्ट रिजर्भेसन राखिएको छ। निर्वाचन प्रणालीको बारेमा पनि, शासकीय स्वरूपको बारेमा पनि, उत्पीडित वर्ग समुदायको हक अधिकार र पहिचानको बारेमा पनि, राष्ट्रिय एकताको बारेमा पनि, सङ्घीयताको बारेमा पनि। त्यसकारण हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले दुई पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। हामी अहिले फेरि हिंसातिर फेरि युद्धतिर जाँदै पनि छैनौँ, किनभने संविधानले एउटा बाटो बनाइदिएको छ, संशोधन र परिमार्जन गर्ने ढोका खुला राखिएको छ। त्यति बेला रिजर्भेसन सहित एउटा कारणले पनि हामीले सम्झौता गरेको हो, त्यो हो ढोका खुला छ, यसलाई विकसित गर्ने, संशोधन गर्ने, परिमार्जन गर्ने, राष्ट्र अनुकूल बनाउने ठाउँ छ। पहिला पहिला निर्विकल्प भन्ने शब्द प्रयोग हुन्थ्यो, असंशोधनीय, संशोधनै गर्न नसकिने भनेर राजनीतिक मुद्दाहरूलाई राखिने गर्थ्यो। अहिलेको संविधानले नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताहरूलाई बाहेक अरू सबै चिज संशोधन हुन सक्ने भनेको छ। सिस्टम संशोधन हुन सक्छ, प्रणालीहरू संशोधन हुन सक्छन् भनेर संविधानमा नै राखिएको र समाजवाद उन्मुख संविधान भनेकोले हामीलाई अगाडि बढ्ने ठाउँ छ। तर म आज कमरेड पोस्टबहादुर बोगटीलाई जो सकारात्मक र रचनात्मक ढङ्गले रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो, उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ, तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ।
हिजो युद्ध भनेको पनि सडकै हो, अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न, चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र ती हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ। त्यस अनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी छौँ। म कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले एउटा सङ्कल्पका साथ पार्टी कार्यदिशालाई पनि अझ बढी सुस्पष्ट गर्ने, हाम्रो सङ्गठनात्मक संरचनालाई पनि माथिदेखि तलसम्म वैज्ञानिक वस्तुवादी बनाउने आदर्श उन्मुखतातिर लैजाने, हाम्रो कार्यशैलीलाई पनि फेरि जनतातिर फर्किने कार्यशैली, हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू र हिजो हामीलाई यो परिवर्तनको लडाइँमा साथ दिने श्रमजीवी जनताका घर दैलोमा फेरि हामी फर्किने र त्यहाँ गएर आत्मसमीक्षा गर्ने। हामीले भन्ने हामी अलिकति बाटो बिराए जस्तो भयो हामी, तर हामी त फेरि उनै मान्छे हौँ जसले हिजो हाँसी हाँसी बलिवेदीमा उत्रिएका थियौँ, तिनै मान्छे हौँ हामी।
प्रचण्डले पोस्ट बहादुर बोगटीले पार्टीलाई सदैव सहज रूपमा समाधान खोज्ने व्यक्ति भएको स्मरण गर्नुभयो। त्यस्तै कार्यक्रमका सहभागीहरूले माओवादी आन्दोलनमा स्वर्गीय बोगटीले खेल्नुभएको भूमिकाको चर्चा गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले तोकिएको समयभित्रै गुणस्तरीय निर्माणको काम सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बुधबार ललितपुरमा नेपाल राष्ट्रिय निर्माण व्यवसायी संगठनको 12औं साधारण सभामा मन्त्री भुसालले भौतिक पूर्वाधारको विकास विभिन्न निर्माण पूरा हुने भएकाले समय र गुणस्तरमा ध्यान दिन आग्रह गर्नुभएको हो। उहाँले मुलुकको विकासमा निर्माण व्यवसायीको भूमिका अपरिहार्य रहेको बताउनुभयो। मन्त्री भुसालले केही नीति नियमहरू निर्माण व्यवसायीको हितमा नरहेको स्वीकार गर्दै आवश्यक संशोधनको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने प्रतिगमनकारी कदमलाई पराजित गर्दै अग्रगमनको बाटो अघि बढ्न सफल भएको जिकिर गर्नुभयो।
भौतिक पूर्वाधारको विकास भनेको चाहिँ निर्माण नवनिर्माणको कार्य हो। ती विभिन्न स्तरका निर्माण कार्यद्वारा त्यो सम्पन्न हुन्छ। राष्ट्रले नीति बनाउँछ, योजना बनाउँछ, कार्यक्रम बनाउँछ र कार्यान्वयनका निम्ति चाहिँ निजी क्षेत्रका निर्माण व्यवसायहरूलाई आह्वान गर्छ। अनि ती समयमै र सरकारले निर्धारण गरेका जसले जसले योजना विभिन्न, अहिले हामी तीन तहका सरकारमा छौँ, तीन तहको सरकारले निर्माण गरेका योजनाहरू निर्माण गरे अनुरूपै डिजाइनमा र निर्माण डिजाइन गरे अनुरूपकै गुणस्तरीय सेवा दिन पनि यहाँहरू लागि पर्नुहुनेछ मैले अपिल गर्दछु। किनकि जति महत्त्वपूर्ण काम निर्माण व्यवसायले गर्नुभएको छ र अहिले देशमा भौतिक पूर्वाधारका चाहे बाटो होस्, चाहे सिँचाइ होस्, चाहे खानेपानी होस्, चाहे भवन होस्, चाहे यो ऊर्जाको क्षेत्रमा गरिएका कामहरू हुन्, ती निर्माण व्यवसायकै कारणले ती सम्पन्न भएका छन्। तर फेरि केही कामहरू राम्रा हुँदा हुँदै पनि एउटा समयमा नगर्ने, एउटा गुणस्तरीय नगर्ने, दुईटा कुराले त्यत्तिकै आलोचित पनि छन्। त्यही रूपमा निर्माण व्यवसायका आफ्ना समस्याहरू छन्। राज्यको तर्फबाट निर्माण गर्ने नीति, विधि अनि निर्देशिका, नियमावली, विनियमावलीहरू ती निर्माण व्यवसायीहरूका अनुकूलताका छैनन्। खास गरेर सार्वजनिक खरिद ऐन जो यहाँहरूका आफ्ना पेसाका।
उहाँले संघीय संसद मात्र नभएर प्रदेशका सभाहरूमा समेत अवरोधको प्रयास हुन थालेको भन्दै आफूहरू प्रतिगमन विरुद्ध निरन्तर संघर्ष गर्ने धारणा राख्नुभयो। कार्यक्रममा व्यवसायीहरूले आयोजना निर्माणका क्रममा केही नीति नियमले आफूहरूलाई बाँधेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायमै रहेको छ। बुधबार बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सो पार्टीका राष्ट्रिय सभा सांसद भगवती न्यौपानेलाई आफ्नो भनाइ राख्न समय उपलब्ध गराउनु भएको थियो। उहाँले सभामुखले आफ्नो कदम नसच्याएसम्म बैठक चल्न नसक्ने बताउनुभयो।
हिजो उहाँले आफैले स्थापित गरेको नजिरलाई समेत उहाँले उपहास गर्नुभएको छ। त्यसप्रति हाम्रो खेद छ, त्यसप्रति हाम्रो आपत्ति छ। त्यस कारणले हामीले यो सदनलाई चल्न दिएका छैनौँ। हामी भन्छौँ अनाधिकृत सांसदहरूलाई राखेर उहाँले प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न खोज्ने दुष्प्रयत्न गर्नुभएको छ। त्यसकारण यसको चित्तबुद्ध जवाफ नआएसम्म यदि साँच्चै संसदीय मर्यादा उहाँ निष्पक्ष व्यवहार गर्न सक्नुहुन्न भने, संसदीय मर्यादा अनुसार चल्न सक्नुहुन्न भने उहाँ सभामुखको हैसियतमा रहन सक्नुहुन्न। उहाँले राजीनामा दिनुपर्छ। उहाँ योग्य हुनुहुन्न सभामुखको कुर्सीमा बस्न। त्यसकारण हामी भन्न चाहन्छौँ उहाँले जवाफ दिनुपर्छ, उहाँले चित्तबुद्ध जवाफ दिनुपर्छ। हामीले जवाफ मागिरहेका छौँ। यो जवाफ नआउँदासम्म हामी यो सदन चल्न दिँदैनौँ। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।
माननीय सदस्यहरू, यहाँहरूले आफ्नो कुरा बारम्बार राख्नु भएको छ। राज्यको, सरकारको र सबैको ध्यान त्यता गएकै छ। आजको कार्यसूचीको क्रम सङ्ख्या 1 र 2 का विषयहरूलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, म प्रतिपक्षी दलका माननीय सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु कि हामीसँग एउटा मात्रै शोक प्रस्तावको कार्यसूची भएको हुँदा यहाँहरू बसिदिनुहोस्। यो शोक प्रस्तावलाई हामी पारित गरौँ।
राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले पटक पटक बस्न आग्रह गरे पनि विरोध कायमै रहेपछि कार्यसूचीमा रहेका केही विषय हटाइएको थियो। बैठकले संविधान सभा सदस्य मानबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 5 गतेसम्मका लागि स्थगित भएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा मुलुकको खर्च सञ्चालनमा नै समस्या हुनु गम्भीर विषय भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले समयमै बजेट प्रस्तुत गर्ने, समयमै प्री बजेट गराउने कुरा संविधानमै उल्लेख भए पनि राजनीतिक नेतृत्व र सरकार गम्भीर नदेखिएको बताउनुभयो। अहिले दलहरूले समाधान खोजेर मुलुकलाई निकास दिनुपर्ने उहाँको भनाइ छ। चाँडोभन्दा चाँडो संसद चल्ने व्यवस्था हुनुपर्ने र प्रतिपक्षले पनि सहयोग गर्नुपर्ने भन्दै उहाँले अर्थतन्त्र बिग्रियो भन्ने मुलुक पछि पर्ने बताउनुभयो। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले सरकारले ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नहुँदा मुलुक ठूलो समस्यामा परेको बताउनुभयो। सबै दलहरूका कारण यो अवस्था सिर्जना भएको भन्दै उहाँले छिटोभन्दा छिटो विवादलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। साक्षात्कारमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिलेको अवस्थामा राष्ट्रिय बैंकले निर्णायक भूमिका खेल्नुपर्नेमा जोड दिँदै आपतकालीन स्थितिको रूपमा केन्द्रीय बैंकले नेतृत्व लिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अहिलेको अवस्थाको अन्त्य छिटोभन्दा छिटो गर्नको लागि सरकारले पहल लिनुपर्ने र दलहरूबीच सहमति हुनुपर्ने बताउनुभयो।
विचाराधीन भए प्रस्तुत भइसक्यो र विचाराधीन छ भने विनियोजन विधेयकले अनुमान गरेको व्यय अनुमानको एक तृतीयांशमा नबढाइकन त बेसी खर्च त्यो पनि हामीले गरेका छैनौँ। र संविधानले व्यवस्था गरिदिएको छ, विविध खालको व्यवस्था गरिदिएको छ, तर हामी यसमा अगाडि त्यो किसिमको चाहिँ नि न राजनीतिक ढङ्गले त्यो दृष्टिकोण राख्न सकेका छौँ, न वित्तीय अनुशासनको दृष्टिकोणले, न अर्थतन्त्रका अप्ठ्यारोलाई हेरेर हामीले यी कुराहरू व्यवस्था गर्न नसकिएका हुनाले अहिलेको परिस्थिति सिर्जना हुन गयो। हामीले समाधान खोज्ने त हाम्रै अहिलेकै राजनीतिक दलहरूबाटै हो, पार्लियामेन्टबाटै हो, हामीले व्यक्तिले दिने होइन त्यो कुराहरू। पार्लियामेन्टमा चाँडोभन्दा चाँडो पार्लियामेन्ट चल्ने व्यवस्था गर्नु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ नि त्यो विनियोजन ऐन पारित गर्नु पर्यो। अब व्यवस्थापन सम्बन्धी कार्यविधि संविधानले व्यवस्था गरेको छ, त्यसअनुसार प्रतिनिधि सभाको आफ्नो नियमावली छ, प्रतिनिधि सभा सञ्चालन सम्बन्धमा त्यसलाई फास्ट ट्र्याकमा लान पनि सकिन्छ। ती सबै कुराहरू भयो भने मुख्य कुरा जस्तो तपाईँलाई अमेरिकामा त्यो पहिला 2013मा पनि र 2019मा पनि, तर डेमोक्रेट्स र यो चाहिँ अप्ठ्यारो पार्नु हुँदैन लागू भनेर प्रतिपक्षले पनि त्यो पछि सहयोग गरेको छ अमेरिकामा पनि।
त्यसो बजेट अनुमोदन गर्दा प्रतिपक्षले सहयोग गर्नुपर्छ।
त्यस कारणले गर्दा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ यस्तो कुरामा, पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो, हाम्रा सूचकहरू धेरैजसो सबैजसो ओह्रालो लागिसके, केही सूचकहरू माथि उकालो लाग्न लागेका थिए, तर ती पनि हामीले देख्दैछौँ। म्याक्रो इकोनोमिक उसका सूचकहरू शोधनान्तर बचतसम्म पनि हामी नकारात्मक स्थिति पुगेको अवस्थामा अहिले राजनीतिक दलहरूको बिचमा अरू कुराहरू थापिराखेर उहाँहरूले त्यो एउटा सहमति गर्नुपर्छ।
अहिलेको सरकारलाई लाग्यो होला अब तीमध्ये केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने लाग्यो होला, संशोधन गर्न प्रतिस्थापन बजेट ल्यायो। तर प्रतिस्थापन बजेट कस्तो बेलामा आयो भने जुन बेलामा संसदै एकदमै गोलमालको अवस्थामा छ, संसद चल्न दिइराखेका छैन, त्यो बेलामा प्रतिस्थापनको आउँदाखेरि सरकारले सोच्नु पर्थ्यो यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यसकारण त्यसको निम्ति त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेशकी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक, कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो। त्यसले 1-4 महिनासम्म सरकारले जान सक्ने अवस्था थियो, तर सोचेन सरकारले, यसै गरी बजेट पास भइहाल्छ भन्ने सोच्यो। सरकार त्यहाँ चुकेको हो एकदमै। र जुन ढङ्गले जोखिमलाई व्यवस्थापन गर्ने औजारहरू सरकारसँग थियो, सरकारसँग सबै समाधानका उपायहरू थिए सँगसँगै लिएर जाने, त्यो हुँदाहुँदै पनि लिएर जान सकेन।
यो डेडलकको स्थिति जुन छ, बजेट चाहिँ पास नभएको, बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको 2 महिनासम्म पनि बजेट कार्यान्वयन नसकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ, त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र अब पोलिटिकल प्रोसेसमा।
उहाँले सरकारले नीति परिवर्तन गर्दा निजी क्षेत्रलाई मर्का परेको पनि धारणा राख्नुभयो। सुनको मूल्य वृद्धि भएको छ। यस दिन सुन तोलामा 600 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापला सुन प्रति तोला 91,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाव लगातार स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,200 रुपियाँमा खरिद बिक्री भइरहेको छ।
नेप्से परिसूचक 40.26 अङ्कले घटेर 2889.03 बिन्दुमा झरेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 7.16 अङ्कले घटेको छ। पछिल्लो समय बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर बढाउन थालेका छन्। केही बैंकले 9% सम्म ब्याज दिन थालेका छन्। यसले गर्दा सेयर बजारमा भने नकारात्मक प्रभाव पारेको देखिन्छ। कारोबार रकम सामान्य बढेको छ। यस दिन 5 अर्ब 35 करोड 80 लाख 97 हजार 250 रुपियाँ बराबरको 1 करोड 5 लाख 57 हजार 866 किता सेयर कारोबार भएको छ। रूपन्देहीको लुम्बिनी फुटसललाई अल्फा बिटा थिटा र लिनिङले प्रायोजन गरेको छ। पोखरामा आयोजना हुने राष्ट्रिय ए डिभिजन फुटसल लिगमा सहभागिता जनाउने लुम्बिनी फुटसललाई अल्फा बिटाले मुख्य प्रायोजन गरेको छ। यस्तै लिनिङ प्रायोजकको रूपमा जोडिएको हो। लुम्बिनी फुटसलले बुधबार काठमाडौँमा IT company alpha बिटा र खेल पोसाक उत्पादक कम्पनी लिनिङसँग सम्झौता गरेको छ। सम्झौतासँगै मुख्य प्रायोजक अल्फा बिटाले लुम्बिनीलाई 4 लाख नगद उपलब्ध गराउनेछ। लुम्बिनीले फुटसल लिगमा अल्फा बिटाको लोगो अङ्कित जर्सी लगाउनेछ।
लेनिनको लोगो युज भएको जर्सी अलि तल ए यसमा दुईटा दुईटै ल अलि उठाउँ पछाडि एउटा लेनिन। ल अब हाम्रोहरू छ भने क्वेसन राखिदिनको लागि म फ्लोर ओपन गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध।
यस्तै लिनिङले लुम्बिनी फुटसललाई 2 लाख बराबरको जर्सी लगायत खेल पोसाक उपलब्ध गराउने बताइएको छ। पोखराको बहुउद्देश्यीय कभर्ड हलमा फुटसल लिग असोज 2 गतेदेखि असोज 22 गतेसम्म आयोजना हुनेछ। लिगमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिगको विजेताले 10 लाख प्राप्त गर्दा उपविजेताले 5 लाख पाउने एन्फाले जनाएको छ। एन्फाले यस प्रतियोगिताबाट नेपालको राष्ट्रिय फुटसल टोली चयन गरिने जनाएको छ। उक्त टोलीले एएफसी फुटसल एसियन कप छनौट प्रतियोगितामा खेल्नेछन्। छैटौं संस्करणको एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म सञ्चालन हुने जनाइएको छ। राखेपको कभर्ड हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने संघका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताको प्रथम हुने टिमले 4 लाख, दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष महिला खेलाडीले जनही 25-25 हजार पुरस्कार प्राप्त गर्नेछन्। दुवै विधाका उत्कृष्ट server, libero, blocker, spiker, setter र प्रशिक्षकले जनही 10-10 हजारका दरले पुरस्कार पाउने उहाँले बताउनुभयो। क्लब च्याम्पियनसिपबाट पुरुषतर्फ उत्कृष्ट 7 र महिलाको 5 टोलीले चैतमा आयोजना हुने क्लब लिगमा स्थान चन्दले बताउनुभयो।
हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत भनिसकेका छौँ, नेपाल भलिबल सङ्घको कुनै एउटा नियमित आम्दानी छैन। नेपाल भलिबल सङ्घलाई सरकारले दिने सङ्घ सञ्चालन गर्नको लागि, खेल सञ्चालन गर्नको लागि, प्रशिक्षण गर्नको लागि र अन्तर्राष्ट्रिय सहभागिता गर्नलाई कुनै पनि बजेट व्यवस्थापन गरेको छैन। जे पनि हामी गरिरहेका छौँ, तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखिमा हामीहरूले साथीहरू, हाम्रा नेपाल भलिबल सङ्घका साथीहरू र हाम्रो टिमले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर मागेर उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ सपोर्टहरू ल्याएर चाहिँ यस किसिमको कार्यक्रम हामीले चाहिँ गर्नु खोजिरहेका छौँ। र यो कार्यक्रमबाट, यो एनबिए क्लब च्याम्पियनसिपबाट तपाईँहरूलाई थाहा छ कि नेपालको भलिबललाई व्यावसायीकरण गर्नको लागि, नेपालको भलिबललाई चाहिँ खेलाडीहरूलाई पहिला हामीले खेल्दाखेरि चाहिँ मेडल, सिल्ड र ट्रफी मात्रै लिएर नजाउन् र खेलाडीहरूले चाहिँ क्लबहरूलाई चाहिँ अलिकति मोटिभेसन गर्नको लागि हामीले नगदको पुरस्कारलाई बिस्तारै बढाउँदै।
प्रतियोगिताको पुरुष Tip Top Help Nepal, Nepal Police, Tribhuvan Army, APF, Dhorpatan Sports Club, Gandaki Pradesh, Galkot Sports, Mandi Mukund Club, Bagmati Pradesh, Milan Club, Naya Bazaar सामाजिक क्लब र कर्णाली प्रदेशको सहभागिता रहेको छ। महिलातर्फ New Diamond, Nepal Police, Tribhuvan Army, APF, Everest Club Butwal र धोरपाटन स्पोर्ट्स क्लबको सहभागिता रहनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1760 जनामा कोरोना संक्रमण पुष्टि।
सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर। निर्वाचन प्रणाली लगायतका विषयमा रहेको फरक मतलाई अब अघि बढाउनुपर्ने दावी। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.